नमस्ते। फिलिस्तिन देश इतिहासमा पहिलो पटक एउटा विशाल सर्वसम्मति, भले त्यो धेरैको निम्ति त्यो कागजको सहमति हो, नियतको सहमति होइन, भित्रैदेखि होइन, तर इतिहासमा पहिलो पटक यस्तो आम सहमति कहिले देखा परेको थिएन। हिजो सोभियत कालमा अथवा दोस्रो विश्वयुद्धपछि इजरायलको घोषणा भएपछि त्यसबेलाको सोभियत सङ्घ र सोभियत सङ्घसँग जोडिएको ब्लक, बार्सा सैन्य गठबन्धनभित्रका देशहरू, सोभियत सङ्घभित्रका सबै गणराज्यहरू अथवा सिङ्गो सोभियत सङ्घ लगायत अफ्रिका, ल्याटिन अमेरिका, एसियाका जो साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी आन्दोलनमा थिए अथवा जो असंलग्न आन्दोलन भनेर जोडिएका थिए, तिनले फिलिस्तिन राज्यलाई समर्थन गरेका थिए, तर पश्चिमी दुनियाँले गरेको थिएन, मान्यता दिएका थिएनन्। 1948 मा राष्ट्रसङ्घले निर्णय गरेको छ दुईटा राज्य, त्यो अल्मल्याउन इजरायललाई स्थापित गराउन यिनले दुई राज्यको निर्णय गरे, आफू पनि सहमति गरेर, तर फिलिस्तिन राज्य बन्न दिएनन्। नियत यिनको अर्कै थियो, इजरायल घोषणा गर्ने अनि फिलिस्तिन बन्नै नदिने र ग्रेटर इजरायलको षड्यन्त्रतिर अगाडि बढ्ने अमेरिकन, ब्रिटिस र यहुदीहरूको रणनीति र यिनका कठपुतलीको रूपमा काम गर्ने युरोपियनहरूको त्यसप्रति मौनता अथवा तुष्टिकरणको नीति। फिलिस्तिन बन्न सकेको थिएन र यिनले त्यो पक्षमा आवाज पनि उठाएका थिएनन्। तर अहिले स्थिति उल्टियो। गाजामा जो विभत्स अपराध यहुदीहरूले गरिरहेका छन्, मान्छेले हेर्न सकिरहेको छैन। मलाई लाग्छ मान्छे हृदयताघात हुन्छ या मान्छे डिप्रेसनमा पर्छ त्यो दृश्य हेऱ्यो। त्यहाँका बच्चाहरूको त्यो कुपोषण र भोकमरीबाट मरिरहेका, कुपोषणबाट त्यो हृदय विदारक जीवन बाँचिरहेका बच्चाहरूको जिन्दगी हेर्दा युरोपियनहरू अहिले कहाँ पुगे भन्छ भने अब यो संसारमा हामीले बाँच्न मुस्किल पर्छ। भित्र मन इजरायलप्रति छ, तर उनीहरूले जे अपराध गरिरहेका छन् खुल्लम खुल्ला घोषित रूपमा, अब त्यसप्रति समर्थन त कुरै छाडौँ, मौन मात्रै रहने हो भने पनि अब यो दुनियाँमा हामी बाँच्न सक्ने छैनौँ र संसारको कुनै पनि भूभागमा पश्चिमी मान्छे अब उभिन पनि सक्ने छैन, टेक्ने ठाउँ पनि हामी पाउने छैनौँ। यो निष्कर्षमा पुगे यहुदीहरूको अपराधको चाहिँ त्यो दृश्य देख्दा। र अहिले अमेरिका छोडेर झन्नै झन्नै सबै पश्चिमा देशहरू फिलिस्तिन राज्यलाई औपचारिक रूपमा मान्यता दिने निष्कर्षमा पुगेका छन्। औपचारिक रूपमा त्यो मान्यता भले ही अहिले चाहिँ कानुनी मान्यता हो, तर यसको अर्थ उनीहरू फिलिस्तिन देश बनाउने बाटोमा अब प्रतिबद्ध लाग्छन् भन्ने होइन, त्यो सम्भावना छैन। उनीहरू बाँच्नको निम्ति फिलिस्तिनलाई मान्यता दिने बाटोमा उनीहरू गएका छन्, त्यो निष्कर्षमा उनीहरू पुगेका छन्। र यसले यहुदीहरूको निम्ति अचम्मको सङ्कट चाहिँ उपस्थित भएको छ। भले ही युरोपियनहरूको यो निर्णय, युरोपियन मात्रै नै, यसमा क्यानाडा पनि छ, अस्ट्रेलिया पनि छ, युरोप बाहेक, यिनीहरूको यो निर्णय कागजमै सीमित होला, त्यो आफ्नो ठाउँमा छ, तर यसले संसारलाई अब कहिल्यै पनि नमिल्ने दुई किताबमा चाहिँ तपाईँको विभाजित गरिदिएको छ। र यसरी पश्चिमाहरू समेतले समर्थन गरिसकेपछि फिलिस्तिनको मुद्दालाई अमेरिका र इजरायलले टालटुल पार्न सक्ने सम्भावना अब लगभग समाप्त भएको छ। त्यही भएर युरोपियनहरूको यो निर्णयप्रति अमेरिका र यहुदीहरू आगो भएका छन् र युरोपियनहरूलाई धम्की दिइरहेका छन्। अहिले म यही विषयलाई लिएर यो भिडियोमा आज केन्द्रित हुन्छु। पहिलो कुरो यसको थालनी गर्यो, जस्तो स्पेन पहिलेदेखि थियो, केही पश्चिमा देशहरू पहिलेदेखि फिलिस्तिनलाई समर्थन गरेका थिए, उनीहरू धेरै स्पष्ट थिए, किनभने भूराजनीतिक दाउपेचमा उनीहरू थिएनन्। जस्तो स्पेनले, आयरल्यान्डले, स्लोभानिया जस्ता देशहरूले पहिलेदेखि फिलिस्तिन राज्यको समर्थन गर्दै आएका थिए।
र स्पेनले त इजरायल पठाउने जहाजहरू पनि आफ्नो बन्दरगाहमा ओर्लिन दिएको थिएन, जस्तो इन्डियन जहाज पनि रोकिए हतियार लादेका, र अहिले कुनै पनि इजरायलसँग जोडिएका जहाजहरू स्पेनले आफ्नो बन्दरगाहमा उभिन दिँदैन। आयरल्यान्डले पनि त्यस्तै विरोध गर्यो, राजदूतहरू फिर्ता बोलायो, राजदूतहरू निकाल्यो। तर त्यसपछि यो जस्तो स्पेन, आयरल्यान्ड अथवा चाहिँ स्लोभानिया भनौँ, यसपछि पहिलो पटक मुख खोलेर अब यो सेप्टेम्बरमा फिलिस्तिन राज्यको घोषित रूपमा समर्थन गर्ने निर्णय सुनाए फ्रान्सका राष्ट्रपति म्याक्रोनले। यो 25 जुलाईको कुरा हो। France recognizing a Palestine state is a bold move by Macron with a hints of desperation. निराशाको सङ्केतसहित भन्छ यसले। म्याक्रोन बरु निराशाको भाव देखाउँदै निराशापूर्ण मनोविज्ञानका साथ उनले फिलिस्तिन राज्यलाई समर्थन गर्ने घोषणा गरे र सेप्टेम्बरमा औपचारिक रूपमा यसलाई बाहिर ल्याउने उनको घोषणा छ। यहाँबाट सुरु भयो ध्रुवीकरण। त्यसपछि अर्को समाचार छ हेराज, एउटा इजरायली पत्रिका हो, 30 जुलाईको। More Western nations consider recognizing an independent Palestine state, call for end to Gaza war. Gaza युद्धको अन्त्य गर्दै फिलिस्तिन राज्यलाई मान्यता दिनुपर्ने पक्षमा धेरै पश्चिमा देशहरू खडा भए भन्ने यसले समाचार दियो। म नाममा अलिकति पछि आउँला। अनि अल जजिराको 16 जुलाईको समाचार, Hague group announce step to hold Israel accountable in Bogota summit. मैले यो भिडियो बनाइसकेको छु यहाँहरूलाई। कोलम्बियाको राजधानी बोगोटामा 30 देशको एउटा सम्मेलन भयो। यो चाहिँ कहिले हो भन्छ भने यो 15-16 जुलाईमा हो। 32 देश पनि भनिएको छ। त्यसमा राष्ट्रसङ्घका प्रतिनिधि, निर्वाचित दूत भनौँ, फिलिस्तिनको निम्ति खटाइएका दूत अल्बानिज पनि त्यहाँ उपस्थित छिन्। एकजना महिला, उनले विश्वका धेरै देशलाई निन्दा गरिन् र इजरायललाई कठोर रूपमा दण्डित गर्नुपर्ने आवाज उठाइन्। र त्यो हेग समूह भन्ने एउटा यो गएको जनवरी 31मा केही देश मिलेर, 8वटा संस्थापक देश छन्, केही देश मिलेर हेग, नेदरल्यान्डको हेगमा हेग ग्रुप भनेर फिलिस्तिनको पक्षमा एउटा ग्रुप बनेको थियो समूह, त्यसले आयोजना गर्यो बोगोटा सम्मेलन। र त्यसमा चाहिँ उपस्थित भएका 30-32 देशमध्ये 12 देशले एउटा घोषणापत्रमा हस्ताक्षर गरे, जसमा इजरायलका विरुद्धमा सबै सम्भावित कारवाहीहरू अगाडि बढाउने निर्णय गरिएको छ। जस्तो विशेष गरेर कानुनी कारवाही, प्रतिबन्ध, नाकाबन्दी अथवा इजरायललाई सघाउने देशहरूप्रति के गर्ने भन्ने कुराहरू। अब यसलाई पश्चिमा मिडियाहरूले यस प्रकारको पहिलो निकै ठुलो अन्तर्राष्ट्रिय सम्मेलनको नाम दिएका, विशेष गरेर इजरायलका विरुद्धमा ठोस रूपमा औपचारिक वक्तव्य जारी गर्न त धेरै देशका बैठ, जस्तो अरब लिग अथवा चाहिँ तपाईँको मुस्लिम आयोग आदि इत्यादि धेरैले वक्तव्य जारी गर्छन्, तर कारबाहीको घोषणासहित ठोस योजनासहित इजरायलका विरुद्धमा भएको यो पहिलो बृहत सम्मेलन हो मिडियाहरूको रिपोर्ट अनुसार। र 12 देशले त्यहाँ हस्ताक्षर गरेका थिए। अब त्यहाँबाट सुरु भयो अर्को लहर। मैले भने म युरोपियनतिर जाँदैछु। अनि त्यसपछि गार्जियनको 15 जुलाईको समाचार, UN's Albanese hails 30 nations meeting aimed at ending Israeli occupation of Palestine. फिलिस्टिनमाथि Israeli अतिक्रमणको अन्त्यको निम्ति विश्वलाई अपिल गरिन् अल्बानिजले, होइन, मैले यहाँहरूलाई भनिसकेँ। अब आरटीको 30 जुलाईको रसिया टुडेको समाचार, 50 मोर कन्ट्रिज, 15 भन्दा बढी देशहरूले urge recognition of Palestine state, Palestine राज्यलाई मान्यता दिने कुरा गरे, समर्थन गरे। ती देश को को छन्? यो देशहरू अमेरिकाको न्युयोर्कमा एउटा बैठक बस्यो, 29 जुलाईका दिन, 29 जुलाई, यो 30 जुलाईको समाचार, 29 जुलाईका दिन न्युयोर्कमा एउटा अन्तर्राष्ट्रिय बैठक बस्यो। त्यसले संयुक्त वक्तव्य जारी गर्यो, फिलिस्तिन राज्य हुनुपर्छ र गाजामा इजरायली अत्याचार बन्द हुनुपर्छ भन्ने पक्षमा वक्तव्य जारी गर्यो। वक्तव्य जारी गर्ने पश्चिमा देशहरूमा 15 देश भनेको छ आरटीले। त्यसमा चाहिँ एन्डोरा, अस्ट्रेलिया, अब यिनका नाम सुन्नुहोस्, Canada, Finland, France, Iceland, Ireland, Luxembourg, Malta, New Zealand, Norway, Portugal, San Marino, Slovenia र स्पेन। अब यति भएपछि अमेरिका एक्लियो। अमेरिका लगभग एक्लो परेको छ अहिले। माने फिलिस्तिनको नाममा एउटा जबरजस्त ध्रुवीकरण सुरु भएको छ पश्चिमी दुनियाँमा। यो चाहिँ अमेरिका र इजरायलमाथि ठुलो झट्का हो यो। अब यस्तो घोषणा गरिसकेपछि यिनले त अब पक्कै फिर्ता लिनु मिल्दैन। हामीले फिलिस्तिन राज्यको समर्थन फिर्ता लियौँ त अब यिनले भन्न सक्दैन। त्यसकारण लगभग लगभग संसार अब एकहोरो भइसक्यो। मलाई लाग्छ यसको विरोध गर्ने दुईटा देश मात्रै छन् अहिले देखेका, एउटा अमेरिका र एउटा इजरायल हुने भयो। स्वतन्त्र फिलिस्तिन राज्यको विरोध गर्ने एउटा अमेरिका छ, तर काइते तर्क दिएर, काइते बदमासहरूको एउटा तर्क हुन्छ नि, तमसुके भाषा भन्छौँ नि हामी, घुमाएर त्यो फसाउने भाषा उनको क्या, त्यो बुझिँदैन सामान्य मान्छेले। यहाँ पुरानो जमानामा त्यस्तै नबुझिने धेरै अर्थ लाग्ने भाषा राखेर घरलप्पै सबैका छाकबास लुटिदिन्दै आएका मान्छेहरूले, ठगहरूले, फटाहरूले, शोषकहरूले भनौँ। अब भाषा अमेरिकनको के छ भन्छ भने फिलिस्तिन राज्य त त्यो इजरायल र फिलिस्तिनहरूका बिचमा वार्ता र सहमतिबाट बन्ने कुरो हो, यो बाहिरबाट बनाइनु हुँदैन। उनको काइते तर्क त्यो छ अमेरिकनहरूको, किन त्यो बन्न दिँदैन। अब यहुदी र फिलिस्तिन बिचको वार्ताबाट त फिलिस्तिन त बन्दैन। यहुदीहरूले प्रश्न भनेका छन्, फिलिस्तिन राज्य इजरायलको निम्ति सधैँको निम्ति खतरा हो, यो हामी कुनै पनि हातमा स्वीकार गर्दैनौँ भनेर ओपनली अस्ति भर्खरै वक्तव्य दिइरहेछन्। भने दुई पक्ष बीच बसेर त्यसमा बाटै हुँदैन, बाहिरका देशहरूले समर्थन गरेर बनाउनु हुन्न अरे अमेरिकाको तर्क, फिलिस्तिन बन्न नदिने। अब अमेरिका फिलिस्तिनको मुद्दालाई लिएर अमेरिका र इजरायल संसारभरिबाट छिछि दूर दूर र थुथुको अवस्थामा पुगेका छन्। अल जजिराको 29 जुलाईको समाचार, UN chief calls for viable two state solution to Israel Palestine conflict. Israel Palestine द्वन्द्वलाई अन्त्य गर्नको निम्ति दुई राज्यको एउटा उपयुक्त समाधानमै जानुपर्छ भनेर राष्ट्रसङ्घका महासचिव बोले। उनी पहिलेदेखि बोलिरहेछन्। राइटरको 28 जुलाईको समाचार, UN meets to urge support for two state solution but US Israel boycott. अस्ति यो गएको जुलाईको अन्त्यमा राष्ट्रसङ्घमा बहुप्रतीक्षित लामो समय पहिले तय गरिएको निकै प्रचार पनि भएको एउटा राष्ट्रसङ्घको साधारण सभाको बैठक बस्यो। बैठकमा अमेरिका र इजरायल गएरन्, बहिष्कार गरे। किन त्यहाँ त लक्षण प्रष्ट देखाएको थियो, यदि घटनाक्रम भइसकेपछि अब फिलिस्तिनको पक्षमा समर्थनमा एकोहोरो विश्व जनमत जान्छ भन्ने त प्रष्ट भइसकेको थियो सबै घटनाले। त्यस कारणले त्यहाँ विरोध गरेर पनि जोकर बन्ने भन्दा अर्को उपाय केही पनि थिएन। अमेरिका र बेलायतले बहिष्कार गरे र लगभग उब्रेका सबैले चाहिँ फिलिस्तिन राज्य हुनुपर्छ भन्ने समर्थन गरे। र यो एउटा ऐतिहासिक बैठक, यो यद्यपि महासभाको निर्णय बाध्यकारी बनाउने कुनै संयन्त्र छैन, त्यो भावनाले महासभाका यस्ता निर्णय कहिले पनि कार्यान्वयन हुँदैनन्। त्यसको निम्ति सुरक्षा परिषदले नै निर्णय गर्नुपर्छ। सुरक्षा परिषदमा भेटो प्रयोग गर्ने देशहरूले गर्छन्, त्यहाँ कुनै पनि निर्णय हुन सक्दैन। यसैको फाइदा चाहिँ अमेरिकनहरूले उठाइरहेको देखिन्छ। अमेरिका र इजरायलले त्यसलाई बहिष्कार गरे। त्यसपछि गार्जियनको अर्को एउटा समाचार, UK to recognise Palestine state in September. अब हुँदा हुँदा बेलायत पनि आयो। अमेरिकाको सबभन्दा नजिकको मानिएको बेलायत हो, आजका दिनसम्म पनि त्यही हो। र अर्को फिलिस्तिन मुद्दा गिजोल्ने सुरु गरेको षड्यन्त्रकारी पनि बेलायत हो। किन यो पहिलो विश्वयुद्धमा पहिले फिलिस्तिन अटोमन साम्राज्यवादको उपनिवेश थियो, जो टर्की साम्राज्य, तुर्की साम्राज्य थियो, त्यसलाई अटोमन साम्राज्य भन्थे। पहिलो विश्वयुद्धमा त्यो ढल्यो, समाप्त भयो, विश्वयुद्धमा हार्यो त्यसले। अटोमन साम्राज्य समाप्त भएपछि धेरै देश स्वतन्त्र भए।
फिलिस्तिन पनि अटोमनको हातबाट निस्क्यो, तर ब्रिटिसहरूले कब्जा गरे। ब्रिटिसहरूले कब्जा गरेपछि त्यही फिलिस्तिनलाई फेरि उपनिवेश बनाएपछि 1917मा सायद त्यो बेलाका विदेश मन्त्री हुन् बाल्फोर ब्रिटिस, उनले एउटा घोषणापत्र जारी गरे। घोषणा के भनेर जारी गरे भन्छ भने फिलिस्तिनमा, त्यसबेला फिलिस्तिन भन्ने देश मात्रै छ, फिलिस्तिनमा यहुदीहरूका लागि राष्ट्रिय आवासहरू बनाउने उनले एउटा घोषणा जारी गरे र त्यो घोषणाको आधारमा बेलायतले यहुदीहरूको निम्ति भनेर एउटा इलाका छुट्याएर घर बनाउनु सुरु गर्यो र संसारभरिबाट यहुदीहरू जम्मा गर्न थाल्यो। त्यहाँबाट सुरु भयो समस्या। यो ब्रिटिसहरूले सुरुवात गरेको समस्या हो यो। अनि 1922मा फिलिस्तिन स्वतन्त्र भयो, ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भयो। तर यहुदीहरू यस्तो अपराधी भएर निस्केलान् उनले त्यो कल्पना किन फिलिस्तिन सोझै थिए, किन त्यो बेलाका केही चित्रहरू समाचार हेर्दाखेरि बडो स्वागत सत्कार गरेर बाहिरबाट अनि यहुदीहरूलाई स्वागत सत्कार हार्दिकता देखाएर त्यहाँ बस्न प्रेरित गरेको देखिन्छ। अहिले पनि फोटो समाचारहरू लेखहरू त्यस्ता पढ्न सकिन्छ। तर यस्तो उही त के भन्छन् तपाईँको सियो चाहिँ भएर पस्ने हात्ती भएर निस्किने कि के भन्छन् उखान, त्यस्तै गरेर एउटा ठुलो जनसङ्ख्या त्यहाँ जम्मा गरेर यसरी राक्षसभन्दा पनि खतरनाक पिशाचको रूपमा यिनीहरू आउलान् त्यो कसैले कल्पना गर्न सक्ने कुरा होइन। बिस्तारै 22 पछि फिलिस्तिन स्वतन्त्र त भयो, तर 22 पछि त्यही ब्रिटिसहरूको र आवास, राष्ट्रिय आवास परियोजना अन्तर्गत इजरायलीहरू यहुदीहरू बिस्तारै बिस्तारै संसारभरिबाट त्यहाँ जान थाले, किन त्यो यहुदीहरूको एउटा आवासको चाहिँ परियोजना त्यहाँ तयार भयो। अनि चाहिँ उनीहरू लाखौँको सङ्ख्यामा भइसकेपछि 1948मा इजरायलको घोषणा गराए जबरजस्ती। अमेरिका पश्चिमा दोस्रो विश्वयुद्ध जित्ने जो पश्चिमाहरू हुन् उनले यहुदी राज्यको घोषणा गराए, फिलिस्तिन राज्य समाप्त भयो। अनि त्यो लडाइँ अब इजरायलका विरुद्धको लडाइँ केन्द्रित हुन्छ भनेर यिनले चलाकी के गरे भने दुई राज्य भने, त्यहाँ यहुदी पनि धेरै भइसके, झनै झनै त्यो बेलाको सहमति हेर्ने हो भने दुई राज्यको त्यो यहुदीहरूको पक्षमा 10% भन्दा बढी भूगोल पर्दैन 1948सम्म जनसङ्ख्या हिसाबले। तर फिलिस्तिन राज्य दुई राज्य भने यिनले फिलिस्तिन बन्नै दिएनन् र अहिले 80 लाख, 75 देखि 80 लाख यहुदीहरू फिलिस्तिन राज्यमा बसेका छन्। फिलिस्तिनहरूको देश छैन, झन्डै झन्डै 50-60 लाख फिलिस्तिनहरू निर्वासित छन्। गाजामै जो 20 लाख थिए तिनको हालत यो छ। आजै फिलिस्तिनी उन्मूलन गर्ने अभियानमा यिनीहरू आज लागे र त्यो बेलायतले पनि यो आउँदो सेप्टेम्बर अब एक महिनापछि फिलिस्तिनी राज्यलाई औपचारिक मान्यता दिने घोषणा गर्ने जानकारी बेलायतले गराएको छ भने बेलायत पनि यो ठाउँमा जब आयो भने फिलिस्तिनीमाथि अमेरिकन र यहुदीहरूको अपराध कस्तो होला यो सामान्य लाटोले पनि कल्पना गर्न सक्छ। किन यो त दुनियाँमा अब टिक्नै नसक्नेपछि गरिएको निर्णय हो। अब पनि बोलिएन फिलिस्तिनको पक्षमा भने अब हामी दुनियाँमा टिक्न सक्दैनौँ, कसैका अगाडि हामी उभिन सक्दैनौँ। यो ब्रिटिसहरूको यो निर्णय। अनि अन्त्यमा एउटा चाहिँ टाइम्स अफ इजरायलको 29 जुलाईको Netanyahu accuses Europeans of rewarding Hamas by recognizing Palestine state. फिलिस्तिन राज्यलाई मान्यता दिएर युरोपियनहरूले हमासलाई के अरे चाहिँ उक्साइरहेका छन्, पुरस्कृत गरिरहेका छन्, हमासलाई पुरस्कृत। यिनी अपराधी हमलाकारीहरूको भाषा हुन्। फिलिस्तिन राज्यलाई मान्यता दिने भनेको हमासलाई पुरस्कृत गर्ने हो अरे। माने यिनीहरू फिलिस्तिन राज्य बन्न दिने पक्षमा छैनन्। तर विश्व जनमतबाट इजरायल समर्थकहरू कसरी समाप्त भइसके, इजरायल र इजरायल यहुदी र इजरायल समर्थकहरू विश्व जनमतबाट कसरी समाप्तै भएर गइसकेका रहेछन् भन्ने कुराको यो प्रमाण हो। युरोपियनहरू जो 15 देशको वक्तव्य आयो बेलायत सहित प्रमाण हो। अब यहुदीहरू दुनियाँको कुन भूगोलमा टिक्ने हुन्, भोलि परिस्थिति मानव एकछिन कल्पना गरौँ, भोलि यो लडाइँ द्वन्द्व भूराजनीतिक द्वन्द्व चर्किँदै गयो र त्यो युद्धले पनि धेरै यहुदी त्यहाँबाट विस्थापित हुन्छन्। जस्तो अहिले हजारौँको सङ्ख्यामा साइप्रस गएका छन्, साइप्रसमा एउटा ठुलो विरोध सुरु भइसकेको छ, यहुदीहरू आयो भने त्यो जमिन छोड्दैन। अब साइप्रसलाई यहुदीले कब्जा गर्ने भयो भने त्यहाँ बहुमत ठुलो विरोध सुरु भइसकेको छ। त्यसरी पलायन त पक्कै हुन्छ। इजरायल नमेटिँदासम्म युद्धले मान्छे त पलायन त हुन्छ, पलायन भएर जाने कहाँ भन्ने समस्या आयो यिनीहरूलाई। अब काहीँ पनि टेक्न सक्ने अवस्था छैन यिनको अपराधको प्रकृति हेर्दा। त्यो यहुदीलाई संसारको कुनै पनि ठाउँमा मान्छेले खुट्टा टेक्न दिने अवस्था पनि समाप्त भइसकेको देखिन्छ। त्यो गाजाको हालत हेर्दा, यिनको अपराधको स्थिति हेर्दा धेरैको अनिश्चित तर बाध्यकारी समर्थन पनि देखिन्छ युरोपियनहरूको। यो इच्छा होइन, समर्थन त गरे इच्छा होइन, बाध्यता हो। नत्र यिनले सुरुमा त इजरायलको समर्थन एकदम खुलेरै गरेका हुन्। जस्तो गाजामाथि जो इजरायलले समर्थन गर्यो, फ्रान्सले इयुले वक्तव्य निकालेरै समर्थन गरेका हुन्। तर अहिले ठ्याक्कै उल्टियो स्थिति। दोस्रो चाहिँ यसले के देखाउँछ भन्छ भने विश्वको भूराजनीति कति विस्फोटक छ भन्ने कुरो देखाउँछ। माने युरोप र अमेरिका एउटा मुद्दामा दुई किनारमा उभिने भनेको अब बाँकी देशसँग छोडिदिनुहोस्, जो पश्चिमी साम्राज्यवादसँग चाहिँ एकमुष्ट लडिरहेका छन् उनीहरूसँगको दुश्मनी र बढ्दो द्वन्द्व त कुरै छोडिदिउँ, अमेरिका र युरोपियनहरू पनि अब एक ठाउँमा उभिने स्थिति रहेन। यसले विश्वको भूराजनीति कति डरलाग्दो विस्फोटक भएर गयो भन्ने कुरा यसले देखाउँछ। र यसले के देखाउँछ भन्छ भने यो विस्फोटक जो चाहिँ परिस्थिति छ नि, जो चरित्र जो विस्फोटक छ विश्वको भूराजनीतिको, यो कहाँ पनि प्रष्ट हुन्छ भन्छ भने एउटा सानो समूह हमास गाजामा केन्द्रित फिलिस्तिनी आन्दोलनभित्र 12-14वटा कति यस्ता फिलिस्तिन ग्रुपहरू छन्, समूहहरू छन्, जसमध्ये हमास पनि एउटा हो। जस्तै वेस्ट ब्याङ्कमा शासन गर्छ त्यसलाई फतह भनिन्छ, फतह एउटा ग्रुप भयो, हमास अर्को ग्रुप भयो फिलिस्तिनको पक्षमा कुरा गर्ने राज्यको। एउटा सानो गाजा केन्द्रित एउटा समूहले गरेको 7 अक्टोबर 2023 को हमला, त्यो हमलाले विश्वको राजनीतिक समीकरण पुरै उल्टाइदियो। एउटा सानो समूह जसलाई सबैले खेदिरहेका छन् अहिले पनि, मन अमिलो पारेर चित्त नबुझाएर पनि, फिलिस्तिनप्रति चित्त नबुझाएर पनि उनी त्यो फिलिस्तिन विरोधी त्यो कुण्ठा कहाँ पोखिरहेका छन्, हमासलाई सिद्ध्याउनुपर्छ, हमासलाई निशस्त्रीकरण गर्नुपर्छ, हमासलाई गाजा मुक्त गर्नुपर्छ, गाजाबाट हमासबाट मुक्त गर्नुपर्छ। जो यो सुनिन्छ नि, यो फिलिस्तिनप्रतिको मनैदेखिको अनिच्छा तर बाध्यता हो। माने परिस्थिति बुझ्न सक्यो भने र त्यसलाई ट्याकल गर्न सक्यो, जान्यो भने एउटा मामुली शक्तिले विश्वको इतिहासलाई कसरी उल्टाइदिन्छ भन्ने एउटा राम्रो उदाहरण हो यो। आज पश्चिमा अथवा युरोपियन जस्ता खुङ्खार साम्राज्यवादीहरू, हत्याराहरू फिलिस्तिन राज्य भन्नुपर्ने ठाउँमा आउनु पुग्यो। यो करामत हमासकै हो। र मैले पहिले पनि भनेको छु, हमासले यो लडाइँ जितिसकेको छ। होला हमास मेटिएला, एउटा समूह मेटिने ठुलो कुरा होइन, इतिहासबाट नामेटै होला, तर उसको विजय के हो भन्छ भने उसले इतिहास उल्टाइदियो। सायद यो दुनियाँको इतिहासमा यत्रो ठुलो ध्रुवीकरण कहिले पनि भएन, फिलिस्तिनको नाममा यत्रो ठुलो ध्रुवीकरण कहिले पनि भएन। यही मुद्दाको कारणले अमेरिका र युरोप दुई किनारमा उभिनुपर्ने अवस्था कहिले पनि आएन। त्यो काम हमासले गर्यो र उसको नाम इतिहासमा सधैँभरि लेखिनेछ। शत्रुले त उसलाई गाली गर्ने आफ्नो ठाउँमा छँदैछ, त्यो सामान्य कुरा भयो, तर बाँकी दुनियाँले हमासलाई एउटा महान शक्ति र महान एउटा सङ्कल्प बोकेका योद्धाहरूकै रूपमा सम्झिनेछ। किन हमासको त्यो हमलाले नै विश्वको यो धारालाई पुरै नयाँ मोडतिर घुमाउन सफल भएको छ। जुन काम हिजो सोभियत सङ्घ र चिनिया शिविरले असंलग्न आन्दोलनले गर्न सकेको थिएन, त्यो ध्रुवीकरण चाहिँ हमासले गर्यो, कारण चाहिँ हमास बन्यो।
यसले चाहिँ संसारको कुनै पनि भूराजनीतिक सङ्कटसँग लड्न भारी भरकम ठुलो सङ्गठन चाहिन्छ भन्ने कुरालाई खण्डन गर्छ। जस्तो नेपालमै पनि मैले भन्छु बारम्बार, यहाँ चाहिँ यो सङ्कटसँग र सङ्कट सिर्जना गर्ने यिनी अपराधी, भाडाका अपराधी र यिनको मालिकसँग जुझ्न बडे मानको आकारको लडाकु शक्ति चाहिन्न। त्यो हमास जस्तै प्रतिबद्ध एउटा सङ्कल्प बोकेको दृढ इच्छा शक्ति भएको शक्ति, सङ्गठित शक्ति भयो भने काफी छ। किन परिस्थिति एकदमै नाजुक छ, विस्फोटक छ। उनीहरूको ग्राउन्ड पुरै ध्वस्त भइसकेको छ। जो हामी देख्छौँ नि यहाँका भाडाका अपराधीहरूको, उनको टेक्ने जमिन र आधार त्यो ध्वस्त भइसकेको छ। उनीहरू विशृङ्खलित भइसकेका छन् र त्यो विशृङ्खलताले यिनीहरूलाई एक आपसमै काटमारमा उतारिसकेको छ। त यससँग लड्न धेरै ठुलो कल्पना गर्नु पर्दैन। कल्पना गर्ने र नेपालीहरू जाने कहाँ हो भन्छ भने स्पष्ट दृष्टिकोण, आफ्नो मौलिक विचार, एकदम प्रष्ट विचार, स्पष्ट दिशा, हिँड्ने बाटो र स्पष्ट गन्तव्य र त्यससँग जोडेका सबै उद्देश्यहरू। यति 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 भएको कुनै शक्ति भयो भने एकदमै सानो शक्तिले पनि यो नेपालको सङ्कटसँग जोडिएको लडाइँलाई छोटो समयमा वारपार गरिदिन सक्छ। हामीले विश्वको यो भूराजनीतिको प्रकृति र चरित्रलाई ठिक ढङ्गले बुझ्न आवश्यक छ। यो नबुझ्दा हामी कहाँ रुमल्लेका छौँ भन्छ भने एमाले काङ्ग्रेसभन्दा ठुला पार्टी, यिनीभन्दा ठुलो जनमत, जता भिड हुन्छ त्यसले मात्रै गर्छ, सानो तिनोले के गर्छ, यस्तो भ्रममा छौँ हामी। यो भ्रमलाई चिर्नको निम्ति पनि हामी यिनी घटनाहरूबाट पाठ सिक्नुपर्छ र त्यसको गहिराइमा पुग्नुपर्छ। जस्तो युक्रेन पनि त्यस्तै हो। रुसले कसरी 32वटा सदस्य रहेको पश्चिमी साम्राज्यवादको एकीकृत शक्ति नेटोलाई सडकमा उत्तानो बनाइदियो, त्यो भूराजनीतिक सङ्कट हो, त्यो परिस्थिति हो। रुसको सैन्य शक्ति र नेटोको सैन्य शक्तिको तुलना गर्ने हो भने उनको 4 गुणा ठुलो छ, 4 गुणा। यद्यपि रुससँग जो हतियार छन् यिनका भन्दा परिष्कृत छन्, यिनीभन्दा नयाँ नयाँ अपडेट भएका हतियार छन्, नयाँ भर्जनहरू छन्, बावजुद मात्रात्मक रूपमा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने 4-5 गुणा ठुलो अन्तर छ। रुसले जो आँट्यो यिनीभन्दा ठुलो सैन्य शक्ति र सैन्य प्रवृत्ति मसँग छ भन्ने आँटे त होइन, त्यो परिस्थिति बुझेर आँटेको। उनीहरू गइसके अब, र बिस्तारै बिस्तारै उनीहरू अब नमिलेर एक आपसमा फुट्ने दिशातिर नै जान्छन् सबै सब। किन सङ्कट छ त्यहाँभित्र, सङ्कट उजागर हुन सकिरहेको छैन। त्यसकारणले त्यो सङ्कटलाई बाहिर ल्याइदिन एउटा निमित्त कारण चाहिन्छ। त्यो निमित्त कारणको भूमिका खेल्यो रुसले युक्रेन द्वन्द्व। त्यो युक्रेनमाथि चाहिँ हमला मात्रै होइन, युक्रेनलाई शिखण्डी बनाएर रुसका विरुद्ध जे योजना उनले अगाडि बढाएका थिए त्यसको जवाब त हो नै, तर त्यो जवाब पनि यस्तो चाहिँ गहिरो बुझाइका साथको जवाब हो जुन बुझाइ केमा ढुक्क थियो भन्छ भने यो लडाइँमा पश्चिमाहरू तितरबितर हुन्छन्, हामी सफल हुन्छौँ। यसले पनि देखाउँछ भूराजनीति संसारको कति सङ्कटग्रस्त भएको छ र कति नाजुक अवस्थामा दुनियाँ अगाडि बढिरहेको छ, यसले पनि देखाउँछ। युक्रेन पनि एउटा पाठ हो हाम्रो निम्ति। अब अमेरिका र इजरायल आत्मसमर्पणको मोडमा पुगेका छन्। दुईटा कुरोमध्ये या युद्ध या आत्मसमर्पण। अब सम्भावना छैन। युद्धमा गए यिनीको केही पनि रहँदैन। अब मैले बुझेको यिनको केही पनि रहँदैन। अब आत्मसमर्पण अथवा आत्मसमर्पण भन्नाले न्यायपूर्ण कुरा गर्ने, हमलाकारी नभन्ने भनेको, नबन्ने भनेको। जस्तो फिलिस्तिनी देशको मान्यता दिनु पर्यो, दुनियाँभरि हमला गर्ने आपराधिक वृत्ति गुन्डागर्दी छोड्नु पर्यो। अब या त यो बाटो जानु पर्यो या चाहिँ मेटिनु पर्यो, अर्को विकल्प यिनीसँग छैन। र अर्को विकल्पबाट काम हुने बाटाहरू यिनले बन्द गरिसके। अब बन्दै भए तिनी बाटाहरू। र मलाई लाग्छ हमासलाई बहाना बनाएर यिनले फिलिस्तिनीहरूमाथि जुन अपराध गरे, मानवीय अपराध मात्र होइन, जुन क्षति पुर्यायो नि त्यसको पूर्तिको चाहिँ कुरा उठ्छ भोलि। अहिले त युद्ध छ उठिरहेको छैन, युद्ध विराम, फिलिस्तिनी राज्य, सानातिना कुरा उठिरहेका छन्। भोलि त्यहाँ चाहिँ क्षतिपूर्तिको कुरा उठ्छ, पुनर्निर्माणको कुरा उठ्छ, यिनले गरेका अपराधहरूलाई के गर्ने भन्ने कुरा उठ्छ। त्यो मिल्ने कुरै होइन। त्यसकारणले अमेरिका र यहुदीहरूको जो अपराध हो यसको निर्णायक छेनोफानोको अवस्था आयो, संसार त्यो दिशातिर गयो। र मैले यहाँहरूलाई 2023 को मैले धेरै पटक भने त्यो पट्यार लाग्दो नहोस्, रुसी इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किनले डिसेम्बर 7मा भनेको एउटा भनाइ तासले छापेको थियो 2023मा। अब विश्वमा जहाँ जहाँ द्वन्द्वहरू भट्किन्छन् तिनी वार्ता र सम्झौता समाधान हुने सम्भावना लगभग अन्त्य भएको छ। र उनले अर्को थप भनेका थिए 2024देखि विश्वको उथलपुथल सुरु हुनेछ, त्यो विश्व 2024ले त्यो थाल्ने गर्नेछ र यसको इपिसेन्टर केन्द्रबिन्दु अरब जगत हुनेछ भनेका थिए। अब ठ्याक्कै त्यही भयो। फिलिस्तिनी मुद्दा नै अथवा त्यो अरब जगतको मुद्दा नै अब विश्वको उथलपुथलको एउटा मूल मुद्दा बन्न पुग्यो र त्यही वरिपरि विश्व दुई फ्याकमा विभाजित हुनु पर्यो, जहाँ अमेरिका र यहुदीहरू नितान्त एक्लो रूपमा रहेका छन्। यो ध्रुवीकरण पश्चिमा यो साम्राज्यवादी दुनियाँको अधोगति र पतनको दिशातिर एउटा उल्लेखनीय सफलता हो भनेर हामीले बुझ्नुपर्छ।